नमस्ते, स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदाझैँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई हाम्रो मोबाइलमा हामीले इसेवा प्रयोग गरेर बत्तीको बिललाई हामीले कसरी तिर्न सकिन्छ भनेर तपाईहरुलाई मैले आज सिकाउँदैछु। त्यही भएर यदि तपाईहरु पनि घर बसी बसी तपाईहरु तपाईँको घरमा उठेको बत्तीको बिललाई तपाईहरु तपाईँको मोबाइलबाट तपाईहरु इसेवा प्रयोग गरेर तपाईहरु यदि बिल तिर्न चाहनुहुन्छ भने तपाईहरुले भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईहरुले पनि सिक्नुहोला भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईहरुले सिक्नुहोस् है त।
भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा सानो अनुरोध गरेँ, कृपया हाम्रो च्यानललाई तल यहाँ सब्स्क्राइब बटन लेखिदिएको छ, यो सब्स्क्राइब बटनमा तपाईहरुले सब्स्क्राइब गरी यो छेउमा रहेको घन्टीलाई पनि क्लिक गरी यो साइडमा रहेको अल नोटिफिकेसनलाई क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईहरुले सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ।
आज मैले तपाईहरुलाई हाम्रो मोबाइलबाट हामीले इसेवा प्रयोग गरी हाम्रो घरमा उठेको जुन बत्तीको बिल हुन्छ त्यो बिललाई हामीले कसरी इसेवाको माध्यमबाट हामीले मोबाइलबाट तिर्न सकिन्छ भन्ने विषयमा तपाईँलाई मैले एकदम सहज तरिकाले बुझ्ने गरी तपाईँलाई मैले भिडियो बनाउँदैछु। त्यही भएर तपाईँहरू पनि यदि मोबाइल प्रयोग गरी तपाईँहरू इसेवाको माध्यमबाट तपाईँहरूले बत्तीको बिल तपाईँहरू तिर्न चाहनुहुन्छ भने अब तपाईँहरूले सबैभन्दा सुरुमा तपाईँको मोबाइलमा तपाईँहरूले जुन इसेवा हुन्छ त्यो इसेवा तपाईँहरू सबैभन्दा सुरुमा के गर्नुहोस् त अपडेट गर्नुहोस्। जस्तै मैले तपाईँलाई अपडेट गरेर देखाउँदैछु। सबैभन्दा सुरुमा तपाईँले के गर्नुहोस् त अपडेट गर्नुहोस्। जस्तै मैले चाहिँ अपडेट गरिसकेको कारणले गर्दा मेरोमा अपडेट मागेन। यदि तपाईँले तपाईँको मोबाइलमा तपाईँहरू इसेवा प्रयोग गर्दै हुनुहुन्छ भने तपाईँलाई बेला बेला अपडेट माग्ने भएको कारणले गर्दा तपाईँले सबैभन्दा सुरुमा के गर्नुहोस् त तपाईँको मोबाइलमा तपाईँहरूले इसेवालाई अपडेट गर्नुहोस्। इसेवालाई तपाईँले अपडेट गरिसकेपछि तपाईँले के गर्नुहोस् त अब ओपन गर्नुहोस् र तपाईँहरूले इसेवा अब ओपन गरिसके पछाडि अब तपाईँहरूले रजिस्टरमा क्लिक गरेर अब तपाईँहरूले तपाईँको इसेवाको आइडी र तपाईँहरूले पासवर्ड लगाएर के गर्नुहोस् सबैभन्दा सुरुमा तपाईँहरूले लगइन गर्नु। तपाईँको इसेवाको आइडी भनेको चाहिँ म्याक्सिमम् प्रायः तपाईँको मोबाइल नम्बर हुने भएको कारणले तपाईँले के गर्नुहोस् तपाईँको इसेवाको मोबाइल नम्बर लाउनुहोस् र तपाईँले के गर्नुहोस् पासवर्ड लाउनुहोस् अनि तपाईँले के गर्नुहोस् त लगइन गर्नुहोस्। तपाईँले लगइन गरिसके पछाडि अब तपाईँहरूले इसेवाको इन्टरफेस तपाईँहरूले यो तरिकाले तपाईँको मोबाइलमा देख्न सक्नुहुन्छ। यसमा तपाईँहरूले अब बत्तीको बिल तपाईँहरूले तिर्नको लागि सबैभन्दा सुरुमा तपाईँको इसेवा वालेटमा जुन बत्तीको बिल तिर्दै हुन्छ त्यो तपाईँको तिर्ने बराबरको पैसा चाहिँ तपाईँको जस वालेटमा पैसा हुनुपर्छ। जस्तै तपाईँलाई मैले देखाउँदैछु। यसरी तपाईँको के हुन्छ त तपाईँले जति पैसा तिर्दै हुन्छ तपाईँको त्यो चाहिँ इसेवा वालेटमा तपाईँको पैसा हुनु आवश्यक छ, नत्र तपाईँले किन सक्नुहुन्छ त तिर्न सक्नुहुन्छ। जस्तै अहिले मैले चाहिँ 550 रुपियाँ तिर्ने भएको कारणले गर्दा मेरो अहिले 637 रुपियाँ छ भनेपछि मैले किन सक्छु तिर्न सक्छु। जस्तै मानिलिउँ तपाईँको मोबाइलमा चाहिँ 400 रुपियाँ मात्रै छ, अब तपाईँले 500 रुपियाँ तिर्नुपर्ने छ भने तपाईँले के भन्नु तपाईँले त्यो बिल तिर्न सक्नुहुन्छ। जति पैसा बराबर तपाईँले बिल तिर्दै हुन्छ त्यो पैसा बराबरको चाहिँ तपाईँसँग छ इसेवा वालेटमा तपाईँको के हुनुपर्छ त पैसा तपाईँको हुनुपर्छ। अब तपाईँहरूले बत्तीको बिल तिर्नको लागि चाहिँ तपाईँहरूले जुन यहाँ इलेक्ट्रिसिटी भनेर देख्नु भएको छ, तपाईँ इलेक्ट्रिसिटीमा क्लिक गरेर तपाईँहरूले तिरे पनि भयो, नत्र भने तपाईँ यहाँ तल तपाईँहरूले जुन पेमेन्ट देख्नु भएको छ my payment, यो my पेमेन्टमा तपाईँहरूले क्लिक गरेर अब तपाईँ यहाँ तल क्लिक गर्नुभयो भने तपाईँको यहाँ पनि तपाईँले एनए देख्न सक्नुहुन्छ, नेपाल इलेक्ट्रिसिटी अथोरिटी तपाईँ यहाँ पनि देख्न सक्नुहुन्छ भने तपाईँले यहाँनिर मोरमा गएर पनि तपाईँले यहाँ क्लिक गर्नुभयो भने तपाईँ यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँको एनए भनेर यसलाई तपाईँले के गर्नुहोस् त क्लिक गर्नुहोस्। यसरी तपाईँले क्लिक गरिसके पछाडि अब तपाईँहरूले तपाईँको घरको बत्तीको बिल तिर्नको लागि अब तपाईँले के अरे चुज गर्नुहोस्। तपाईँहरूले विराटनगर हुन्छ भने विराटनगर तपाईँले छान्नुहोस्, यदि तपाईँहरू दमक हुन्छ दमक तपाईँले के गर्नुहोस् त छान्नुहोस् भने तपाईँ चाहिँ कहाँ बस्नु त्यहाँको तपाईँले के गर्नुपर्ने हुन्छ त काउन्टर छान्नुपर्ने हुन्छ। अब काउन्टर छानिसकेपछि तपाईँले के गर्नुहोस् त तपाईँको जुन घरमा आएको बिल हुन्छ त्यो बिलमा तपाईँको चाहिँ सी नम्बर भनेर तपाईँको सी नम्बर हुन्छ, त्यो सी नम्बर लाउनुहोस्। तपाईँको अनि कस्टमर आइडी हुन्छ तपाईँको त्यहाँनिर बिलमै हुन्छ, त्यो कस्टमर आइडी लगाएर तपाईँले प्रोसेस गरे बित्तिकै तपाईँको पैसा जम्मा कति टोटल उठेको छ तपाईँहरूलाई पूर्ण तपाईँको कस्टमरको डिटेल्स के हुन्छ त आउँछ। तपाईँको पैसा कति उठेको छ, तपाईँले कति तिर्नुपर्ने छ, कुन महिनाको तपाईँको कति बाँकी छ, सबै कुरो तपाईँहरूले सी नम्बर र कस्टमर आइडीलाई तपाईँले के गर्नुहोस् त प्रोसेस गर्नुहोस्। तपाईँले प्रोसेस गरिसकेपछि तपाईँहरूले अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले कति पैसा तिर्नुपर्ने छ भने तपाईँ यहाँनिर तल देख्न सक्नुहुन्छ। साउन महिनाको मैले 545 रुपियाँ तिर्नुपर्ने छ, त मैले तिर्नुपर्ने छ। यसमा भन्नु मतलब 519 रुपियाँ तपाईँको आएको, तर मैले ढिलो तिरेको कारणले गर्दा मलाई के भयो त 26 रुपियाँ मलाई के भयो त फाइन लागिरहेछ। तपाईँले त्यही भएर यदि तपाईँले समयमा तपाईँले चाहिँ तिर्नु भयो भने तपाईँलाई के हुन्छ त क्यासब्याक पनि आउँछ। अहिले चाहिँ मैले चाहिँ अलिक ढिलो समय तिरेको कारणले गर्दा मलाई के भयो त फाइन लागिरहेको छ। यदि तपाईँले तपाईँको बत्तीको बिल तपाईँले समय तिर्नु भयो भने तपाईँलाई के हुन्छ त इसेवाबाट तपाईँलाई क्यासब्याक पनि आउनु भएको कारणले गर्दा त्यही भएर यदि तपाईँहरू तिर्न चाहनुहुन्छ तपाईँले वर्ष के हुन्छ समय तपाईँले के गर्नुहोस् त तिर्ने बानी गर्नुहोस्। जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ अब तपाईँले सम्पूर्ण यहाँ मेरो के छ कस्टमरको डिटेल्स देखिसक्नु भएको छ होइन। यसमा तपाईँले के गर्नुहोस् त अब यहाँ प्रोसेस भन्नेमा क्लिक गर्नुभयो भने अनि तपाईँले के गर्नुहोस् त्यहाँनिर कन्फर्म गर्नुहोस्। यसरी तपाईँले कन्फर्म गरे पछाडि अब तपाईँको जुन त्यो एमपिन हुन्छ त्यो राखिसकेपछि मैले के गरेँ त अब कन्फर्म गरेँ। यसरी तपाईँहरूले सहजै रूपमा तपाईँहरूले यदि तपाईँहरू बत्ती बिल तिर्न चाहनुहुन्छ भने तपाईँले तपाईँको मोबाइलमा भएको इसेवा तपाईँहरूले प्रयोग गरेर यो तरिकाले तपाईँहरूले एकदम सहजै तरिकाले के सक्नुहुन्छ त तपाईँहरूले तिर्न सक्नुहुन्छ। जस्तै तपाईँ यहाँनिर फिनिस भनेर तपाईँको आइसकेको छ। अब मैले तिरेको के भयो त मेरो यहाँनिर कम्प्लिट प्रोसेस भइसकेको छ। यसरी तपाईँहरूले चाहिँ सहजै रूपमा तपाईँहरू बत्तीको बिल तिर्न चाहनुहुन्छ भने तपाईँहरू यो तरिकाले तपाईँहरूले इसेवाको मद्दतबाट तपाईँहरूले सहजै के सक्नुहुन्छ तपाईँहरूले तिर्न सक्नुहुन्छ। अब जस्तै मैले अब पैसा तिरिसकेपछि मेरो के भयो त ब्यालेन्स घटेर के भएको छ त मेरो 92 रुपियाँ मात्र भएको छ। यो तरिकाले तपाईँहरूले पनि यदि एकदम सहज तरिकाले के गर्न सक्नुहुन्छ तपाईँले तिर्न सक्नुहुन्छ। तपाईँले तिरिसके पछाडि यदि तपाईँहरूले स्टेटमेन्ट हेर्न चाहनुहुन्छ भने तपाईँ यहाँनिर तल स्टेटमेन्ट भन्नेमा गएर तपाईँहरूले त्यो तिरेको तपाईँहरूको चाहिँ त्यो रेकर्ड पनि तपाईँ हेर्न सक्नुहुन्छ। जस्तै पेड फर एनए भनेर तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ। यसरी तपाईँले पुरै तपाईँले के सक्नुहुन्छ त तपाईँले त्यो गरेको ट्रान्जेक्सनको तपाईँहरूले इसेवामा तपाईँले लिन सक्नुहुन्छ। त्यसरी स्टेटमेन्ट पनि तपाईँले यसरी हेर्न सक्नुहुन्छ भन्दै आज मैले तपाईँहरूलाई इसेवाको माध्यमबाट तपाईँहरूले मोबाइल प्रयोग गरी तपाईँहरूले हाम्रो घरमा जुन बत्तीको बिल उठेको छ त्यो बत्तीको बिललाई तपाईँहरूले कसरी तिर्न सक्नुहुन्छ भनेर तपाईँलाई मैले भिडियो बनाएर देखाएँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, अझ तपाईँले मैले केही बुझ्नुभएको छैन भने कमेन्ट गर्नु होला। त्यसै गरी तपाईँ हाम्रो च्यानल नयाँ हेर्नुहुन्छ भने हाम्रो मित्रलाई तपाईँहरूले च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै आजको भिडियो तपाईँ चाहे। हस्त धन्यवाद, जय नेपाल।